म यो समुदायको अगुवा हुनुको नाताले, यो समुदायको हक र हितको सन्दर्भमा दलितको न्यायको पक्षमा लडेको एउटा लडाकु हुनुको नाताले मात्रै मैले यो शब्द, यो आवाजलाई अलिक चर्को स्वरमा बुलन्द गरेका हौँ। यो मेरो मात्र आवाज होइन, 60 लाख दलितको आवाज हो, तपाईँहरूको आवाज हो। तपाईँहरू किन कुरेर आउनुभयो? तपाईँहरू किन दौडेर आउनुभयो? यहाँका गैरदलित साथीहरू पनि किन दौडेर यो मुद्दामा लाग्नुभयो? एउटा पत्रकार तपाईँलाई पनि रातभरि किन निन्द्रा लागेन भन्दा तपाईँले पनि यो कुरा बुझ्नुभएको छ, समाज बुझ्नु भएको छ।
दाइ, अन्तमा एउटा कुरा होइन, तपाईँहरूले गृहमन्त्रीको राजीनामा माग्नु भएको छ होइन, तपाईँहरूकै दलित समुदायको जो पार्टीका भातृ सङ्गठनहरू छन्, दलित सङ्घ सङ्गठनहरू, उहाँहरूले चाहिँ फेरि बचाउ गरेको देखिन्छ क्या उहाँहरूका विज्ञप्ति हेर्दा चाहिँ। राजीनामा तिनको पनि माग्ने कि गृहमन्त्रीको मात्रै?
होइन, अब बचाएर बस्दैन, यो भेन्टिलेटरमा पुगेर डाक्टरले हात खडा गरेको बिरामी जस्तै यो अहिलेको रमेश लेखकको मुद्दा।
तपाईँहरूकै संयोजकबाट सुरु गर्ने।
यहाँ कसैले बचाएर सती जान्छु भनेर केही पनि हुनेवाला छैन। आमै बाबै भनेर चिच्चाएर उर्लिएर कुर्लिएर जसरी रहे पनि भेन्टिलेटरमा पुगिसकेको मुद्दा हो यो। अब यहाँबाट जो जसैले तपाईँलाई अघि भनेको जस्तो दुई चारजना दलितहरूले म पनि सती जान्छु दाइ, म पनि तपाईँसँगै जान्छु, तपाईँ पनि।